मर्निङ फ्याम, आज चाहिँ अब तिहार त भव्य रूपमा लागिसकेको छ। आज चाहिँ कुकुर तिहार बिहान पऱ्यो, अनि दिउँसोबाट चाहिँ लक्ष्मी पूजा रहेछ। अनि आजकल त तिहार यसपालि त कति धेरै छिटो आएको तिहार, मतलब तिहार आयो भन्ने भाइब चाहिँ नभइकन तिहार सकिन लागिसक्यो। म चाहिँ उठिसकेँ, अहिले बिहानको 5:30 भएको छ। म चाहिँ पँधेर जान लागेको हातमुख धुनलाई। ल घाम अस्ताउने तयारी हुँदैछ है पूर्वमा चाहिँ। ल पानी पनि लिएर आएँ, मुख त धुएँ तर ब्रस गर्न चाहिँ बिर्सेँ, किनकि मैले आज ब्रसै लान भुलेछु। अब फेरि घर गएर ब्रस गर्नुपर्छ। यस्तै छ रमाइलो। तर आज अब दिउँसो लक्ष्मी पूजा भएको भएर मैले बिहान चाहिँ नुहाइधुवाइ चाहिँ गरिनँ, खानासाना खाएपछि नुहाइधुवाइ गरेर अनि बल्ल के अरे लक्ष्मी पूजाको तयारी गर्नु पर्ला। अब मम्मीले गर्न नमिलेपछि सबै कुरा मैले गर्नुपर्छ। ल कस्तो राम्रो सनराइज हो त नि हो, ठाउँ अनुसारको पूर्वको सनराइज हो यो चाहिँ। ल चिया खान लाग्यो म चाहिँ। मुस्कुराउने चन्द्रबदन बरसिरहे।
हजुर। ल म चाहिँ लिपोत सकेर इस्कुस टिप्न आएको, एउटा भए पुगिहाल्छ हामीलाई, अब त्योभन्दा बढी किन चाहियो त। तर फलेछ नि इस्कुस त अलिअलि त। यो चाहिँ हाम्रो गोठो है। अर्को पनि टिपाउँ न, दुईवटा अप्सनमा राखौँ, इभन एउटा कुहियो भने पनि अर्को काम लाग्छ नि त। साग चाहिँ यति छ है हाम्रो, खासै साग छैन नेपाली, अब बल्ल रोप्ने हो। ल तरकारी पकाउनलाई इस्कुस रेडी गरेर म चाहिँ अब घाँस काट्न लगाएको, एक बिटो घाँस भैँसीलाई काट्छु, त्यस पछाडिबाट तरकारी पकाउन जान्छु। फुल चाहिँ यति नै हो, यसपालि खासै फुल छैन।
एक बिटो घाँस काटेर पनि यतातिरको म चाहिँ अब लागेँ घर तरकारी पकाउन। यति सिमी लिएर फुल घाँसको भारी पुऱ्याएर चाहिँ म चाहिँ आएँ खाना बनाउनलाई। दाल अलरेडी पाकिसकेको छ, भात बसालेँ अनि म चाहिँ सब्जी काट्न लाग्छु अनि चटनी बनाउने हो। अलमोस्ट सबै रेडी भइसक्यो है टकटक। ल यो चाहिँ मैले हाम्रो पुन्टे कुकुरको लागि भनेर माला बनाइदिएको है। फुल चाहिँ जमाजमी यति हो। अनि हिजो यति मात्रै हो है फुल भएको। अनि यो खम्बामा त्यो अलिकति कुकुर पनि स्याल जस्तो छ, तर
नौलो खाने कि के हो र थाहा होस् क्या।
स्याल जस्तो कुकुर हाम्रो, त्यही पनि अब खुसी हुन्छ त यसलाई। ल आज लक्ष्मी पूजा भनेर मैले यता खाना खाइसकेर किचन लिपपोत पनि गरेर भ्याइसकेँ है त। सिलै छ तर। ल यत्रो मेहनत चाहिँ हाम्रो सेलरोटी बनाउनु है।
त मिनेटै
मिक्सरमा हुन्न हुन्न भन्नुहुन्छ मम्मी, मिक्सरमा हुन्न भनेपछि त गर्न पऱ्यो नि।
धान्दैन,
ल है
एकैछिनमा मुछिहाल्छ।
तर कस्तो रात रहेछ त नि, आउँदै आउन्न त्यसको त दिने। मैले चाहिँ घरका कचाकुचु काम गरिरहेको थिएँ, भाँडासाँडा धुने यताउता गरिरहेको थिएँ। अनि अब चाहिँ मखमली फुल टिप्नु लगाएको। यो चाहिँ अलिक एउटा माला चाहिँ लक्ष्मी पूजाको लागि भनेर टिप्न पऱ्यो भनेर धेरै चाहिँ टिप्दिनँ। वाइट पनि छ फेरि मखमलीको, यो वाइट त त्यस्तो राम्रो त देखिन्न, तर मिक्समा चाहिँ राम्रो सुहाउला भनेर टिप। ल हामी चाहिँ लाग्यौँ है नुहाइधुवाइ बाटो फेरि राम्रो खालको छ हाम्रो पँधेरो।
अनि झन् छिटो हुन्छ भनेर लगाइदिएको नि, मेरो जागिर भर्दैन भनेको थियो नि तैँले नै। लगाइदिएकै झन् बुढीलाई छिटो हुन्छ भनेर ल्याइदिएको।
ल घरमा आएर चाहिँ म चाहिँ पिठो उस गर्न पिठो मुस्न लगाएको। अनि पिठोको लागि चाहिँ चिनी, घिउ अनि यो चाहिँ थोरै गहुँको पिठो मिसाउने हो है। अनि त्यहाँ तातो पानी तात्दैछ। ल गहुँको पिठो नि धेरै त मिसाउने होइन। ल यति भएपछि पुग्यो गहुँको पिठो। अब चिनी हाल्नु पर्यो। 1 2 3। घिउ नै छैन कि क्या हो, भने त रहेछ। फर्स्टमा त अब यो चिनी घिउ मारिने गरी मार्न पऱ्यो नि, बल्ल पानी हालेर हल्का छोडिदिनु पऱ्यो। त्यसपछि त अहिले जतिखेर भ्याइन्छ त्यतिखेर पकाउनु पर्ला। मोबाइल चलाउँदै माडेर मैले कहिले सक्छु। रङ्गोली बनाउनलाई सबै तयारी गरिसक्छ छोरीले, म आउँदा भनेर बाबाले जानुभएको। अब मेरो हालत यस्तो छ। अब यसरी थोरै थोरै पानी हाल्दै, अहिले त मैले धेरै नै हालेछु तर त्यस थोरै हाल्नुपर्छ पानी। यसरी माडेपछि त कुरो मिलिहाल्छ, किनकि पानी के अरे चिनी मिलाएपछि आफै गिलो हुन्छ नि त। लक्ष्मी पूजाको लागि दुई चारवटा रोटी बनाउनु त यति गाह्रो छ, तिहारको लागि कसरी बनाउनु हैरान। तिहारमा त नबनाउनु पर्छ क्या हो नि। ल लक्ष्मी पूजाको लागि अलिकति फुल गाँस्छु भनेर लागेँ म चाहिँ। ल दुईवटा माला बुनेँ मैले यस्तो राम्रो वाला लक्ष्मी पूजाको लागि। ल यो चाहिँ कलशमा चढाउने फुल हो है। ल यो चाहिँ रङ्गोलीको लागि भनेर कलर ल्याएको। साँझ पर्न लागिसक्यो, काम त कति नभए नि यो भयो। अनि यहाँ पालाहरू रेडी गरेँ। अनि यहाँ चाहिँ लक्ष्मीको थापना गरेँ मैले। अब मम्मीले गर्नु भएपछि म नै हो नि त यो घरमा गर्ने। माला त्यहाँ अड्काउने भनेको अहिले बाबालाई अड्काउनु आउनु पर्ला।
दिन नि कति छिटो बितेको, अलिकति मिलिक्क गर्दा गर्दै दिन गयो। म चाहिँ अलिकति के अरे पूजा गर्ने फुल अनि एउटा गाडीमा फुल लाउन बाँकी छ, त्यसमा लाउने फुल टिप्छु भनेर। घरबारीमा त यति नै रहेछ जम्मा जम्मी फुल, त्यही टिप्न लाग्छु है। धेरै त टिप्दिनँ, यति टिपेँ मैले चाहिँ फुल चाहिँ। ल यो चाहिँ टक्क रेडी गरेँ मैले दियो चाहिँ। ल अब चाहिँ म रङ्गोली बनाउनु लागेको है। अब म आर्टिस्टले बनाउन सक्ने भनेको यति मात्रै हो है। ल केनुका थापाको ढङ्गले बनाउन सक्ने भनेको यही रङ्गोली हो, अनि यति नै हो। रङ्गोली बनाइसकेर लक्ष्मी पूजा पनि गर्नलाई सबै घर वरिपरि दिया बालेर मैनबत्ती बालेर सकियो। अनि हामीले यता रङ्गोली बनाएर दियो बालुन्जेलमा मम्मीले चाहिँ रोटी पनि पकाएर सकिसक्नु भएको थियो। सो अब म चाहिँ लागेँ पूजा गर्नलाई। ल बाबा र अब मम्मीले त गर्नु भएन, सो बाबा र म भएर पूजापाठ सबै सकियो। अनि अब केही अलिकति खाएर अनि बहिनीहरू भेला भएर चाहिँ हामी चाहिँ एकछिन सबैजनाले फोटो खिच्ने, टिकटक बनाउने गऱ्यौँ। अनि लक्ष्मी पूजा एकदम रमाइलो भयो। आजको दिन यसरी नै बित्यो। यहाँहरू सम्पूर्णलाई शुभ Deepawali. Thank you so much for watching. Keep loving, keep supporting, enjoy.